बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण विषय हो। यो थ्योरिटिकल हिसाबले सबैभन्दा महत्त्वपूर्ण विषय छ र यसमा 100% थ्योरी सोधिन्छ र यो विभिन्न कारणवश विद्यार्थीहरू थ्योरी पढ्न नसकेर या फेरि यसको प्याटर्न, एक्जाम प्याटर्न थाहा नभएर धेरै जस्तो विद्यार्थीहरू म्यानेजमेन्टमा फेल हुने गर्दछन्। म्यानेजमेन्टमा पनि अरू जस्तै फुल मार्क्स भनेको 100 हुन्छ भनेपछि पास मार्क 35 हुन्छ। प्रिन्सिपल अफ म्यानेजमेन्टसँग रिलेटेड विभिन्न थ्योरीहरू, विभिन्न क्वेसनहरू जुन मोस्ट इम्पोर्टेन्ट क्वेसन छन् इक्जामका लागि, त्यो चाहिँ आज हामी लिएर आइसकेका छौँ, जुन चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत हुनेछ र यी क्वेसनहरू चाहिँ अन्य युनिभर्सिटीहरूमा पनि लागू हुनेछ, बट स्पेसल्ली भनेको यो त्रिभुवन युनिभर्सिटीको इक्जामलाई एनालाइसिस गरेर ल्याएको हुनाले मैले यहाँ त्रिभुवन युनिभर्सिटी लेखेको हुँ। र मैले चाहिँ यसमा 2082 का लागि र आउँदो इक्जामका लागि विभिन्न सम्भावित प्रश्नहरू ल्याएको छु, जुन चाहिँ विगत 5 वर्षका इक्जामहरूलाई एनालाइज गरिएर तयार पारिएको हो। इक्जामहरूमा जुन जुन क्वेसनहरू सोधिएका थिए त्यसकै आधारमा नयाँ प्याटर्न के गर्न सक्ला र नयाँ इक्जाम प्याटर्न के हुन सक्ला, त्यसकै आधारमा चाहिँ प्रश्नहरू तयार पारिएका छन्, जसमा चाहिँ 3वटा भेरी सर्ट क्वेसन 2 मार्क्स होला, 3वटा सर्ट क्वेसन जुन 10 मार्क्स होला र 2वटा यस्ता क्वेसन छन् जुन चाहिँ 15 मार्क्स होला, प्रत्येक च्याप्टरबाट इन्क्लुड गरिदिएका छौँ। त्यसैले यो च्याप्टरमा पनि 15 मार्क्स, 10 मार्क्स र 2 मार्क्सका क्वेसनहरू सोधिने भएकाले एकदमै इम्पोर्टेन्ट छ। 100मा 100 मार्क्सको थ्योरीहरू आउने भएकाले पनि इम्पोर्टेन्ट छ। धेरै जसो थियो विद्यार्थीहरू थ्योरीलाई लापरवाही गर्छन्, बट एट the एन्डमा चाहिँ तिनीहरूलाई थ्योरी विषय नै लाग्ने गर्छ। सबैभन्दा पहिला हामी फर्स्ट युनिटबाट सुरु गरौँ, जसमा चाहिँ the nature of organisation, सङ्गठनको प्रकृतिको बारेमा चाहिँ छ जुन च्याप्टर हाम्रो पहिलो, त्यसबाट चाहिँ भेरी सर्ट क्वेसन 2 मार्क्सका चाहिँ यसरी सोध्न सक्छ है। डिफाइन अर्गनाइजेसन, सङ्गठन भन्नाले के हो, सङ्गठनको परिभाषाहरू लेख भनेर आउन सक्छ। यसमा चाहिँ तपाईँहरू 3-4 लाइन लेखिदिनु होला, अलि इक्जाम्पलहरू पनि दिनु होला, त्यसले गर्दा यसलाई अलि सुहाउँदो एन्सर बनाउँछ। र दोस्रोमा चाहिँ list 2 types of organizational goals, संस्थागत अथवा सङ्गठनात्मक लक्ष्यका दुईवटा प्रकारहरू लेख्नुहोस्। यहाँ संस्थागत लेखेको छु, सङ्गठनात्मक पनि एउटै हुन्छ है। धेरै जस्तो यसमा चाहिँ बिजनेसमा या फेरि हाम्रो म्यानेजमेन्टमा चाहिँ सङ्गठनात्मक भनेर बढी हुन्छ। ल यसरी पनि केही छैन, बुझ्नुहुन्छ। संस्थागत लक्ष्यका दुईवटा प्रकारहरू लेख्नुहोस्। यो चाहिँ फर्स्ट च्याप्टरबाट। What is the goal displacement, हाम्रो गोल डिस्प्लेसमेन्ट लक्ष्य विस्थापन जो थियो त्यो भनेको के हो, त्यसलाई पनि सोध्न सक्छ। लक्ष्य विस्थापन भन्नाले के बुझ्नुहुन्छ, गोल डिस्प्लेसमेन्ट। अब 10 मार्क्सको क्वेसनहरू छन्। 10 मार्क्स क्वेसनमा पनि अलि डिस्क्राइब गर्ने खालको क्वेसनहरू हुन्छन्, जस्तै explain the features of effective organizational goals, प्रभावकारी संस्थागत लक्ष्यका विशेषताहरू स्पष्ट पार्नुहोस् अथवा प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू स्पष्ट पार्नुहोस्। प्रभावकारी सङ्गठनका लक्ष्यहरू के के छन् त, त्यसलाई चाहिँ लेख्ने र त्यसको डिस्क्राइब गर्ने लक्ष्यहरूलाई एउटा चित्र ग्राफ बनाएर, जसरी चित्रहरू बनाएर तपाईँलाई प्रेजेन्टेसन टाइपको गरेर गर्नुहोला, त्यसले गर्दा नम्बर बढी आउँछ तपाईँहरूको, अलि 10मा 9-8 मार्क्स जति आउन सक्छ है। Describe the process and approaches of goal formulation, जुन हाम्रो लक्ष्य निर्माण छ, गोल फर्मुलेसन छ, लक्ष्य निर्माणको प्रक्रिया र पद्धतिहरू अथवा अवधारणाहरू वर्णन गर्नुहोस्। अर्को छ discuss the problems that arise in organizational goal formulation, जुन सङ्गठनात्मक लक्ष्य निर्माणमा देखा पर्ने समस्याहरूको चर्चा गर्नुहोस्। संस्थागत लक्ष्यहरू जुन छन् त्यसमा चाहिँ कस्ता कस्ता समस्याहरू आउन सक्छन्, कस्ता कस्ता चुनौतीहरू आउन सक्छन्, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, ओके, त्यसको बारेमा अलि डिस्क्राइब गर्ने, छलफल गरेर यसरी लेखिदिने। यसपछि चाहिँ हाम्रो लङ क्वेसनहरू छन्, जसमा चाहिँ 15 मार्क्सको तपाईँलाई सोध्न सक्छ। फर्स्टमा छ analyze the challenging perspectives of organizations with examples, उदाहरणसहित संस्थाको अथवा सङ्गठनको बदलिदो दृष्टिकोणको विश्लेषण गर्नुहोस्। सङ्गठनको बदलिदो पर्सपेक्टिभ हुन्छ नि जुन, दृष्टिकोणको विश्लेषण गर्नुहोस्। सङ्गठन चाहिँ कुन हिसाबले आफूलाई चेन्ज गर्दैछन्, तिनीहरूको सोच रणनीतिहरू के के कसरी चेन्ज गर्दैछन्, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। Explain the concept, purpose and types of organizational goals. Highlight goal succession and displacement. संस्थागत लक्ष्यको अवधारणा, उद्देश्यहरू र प्रकारहरू स्पष्ट पार्नुहोस्। साथै लक्ष्य अनुक्रमण, गोल सक्सेसन र विस्थापन लक्ष्य विस्थापन भन्नु खोजेको हो, डिस्प्लेसमेन्टलाई समेत प्रकाशित गर्नुहोस्। संस्थागत लक्ष्यका अवधारणाहरू, कन्सेप्ट के हो त्यसको, अब्जेक्टिभ्सहरू, उद्देश्यहरू भए हैन, त्यसको टाइप्स अथवा प्रकारहरू, त्यसलाई चाहिँ स्पष्ट पारेर लेख्ने र साथै यसका साथै के लेख्ने, लक्ष्य अनुक्रमण, अनुक्रम भनेको सक्सेसन गर्ने, अनि विस्थापन त्यसलाई चाहिँ डिस्प्लेसमेन्टलाई समेत प्रकाश गर्नुहोस् भनेको यसको डेफिनेसनहरू लेख्ने, यो कसरी हुन्छ, किन हुन्छ, यसको महत्त्व के छ, यी साना साना पोइन्टहरू लेखिदिने। टोटल गरेर 2 पन्नासम्म, 2-2.5 पन्नासम्म बनाउनु होला, तब यसमा अलि नम्बर तपाईँहरूको आउँछ। ल अब यसपछि नै नेक्स्टमा हामी पुग्यौँ अब च्याप्टर 2 मा, युनिट 2 मा इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, व्यवस्थापनको परिचय। यसमा चाहिँ व्यवस्थापन के हो, सिद्धान्तहरू व्यवस्थापनका पुराना को कोले के के थ्योरीहरू दिए, के के भनेका छन्, त्यस्ता कुराहरू आउँछन् है। भेरी सर्ट क्वेसन 2 मार्क्सको छ, जसमा चाहिँ डिफाइन म्यानेजमेन्ट, व्यवस्थापन भनेको के त्यसलाई डिफाइन गर्नुहोस्। What is managerial hierarchy, व्यवस्थापनीय पदसोपन भनेको जुन व्यवस्थापनमा पदसोपन अर्थात् त्यो हायरार्की, जस्तै माथिल्लो लेभल, मध्यम लेभल र तल्लो लेभल हुन्छन् नि, तिनीहरूको संरचना हो पदसोपन भनेको हायरार्की। त्यो भनेको के हो त्यसलाई डिस्क्राइब गरिदिने 2-4 लाइनको। State any two functions of management, व्यवस्थापनका दुई कार्यहरू उल्लेख गर्नुहोस्। व्यवस्थापनमा के के काम हुन्छन् त्यसका दुईवटा कार्यहरू उल्लेख गर्नुहोस्। 10 मार्क्स क्वेसनहरू है। अब चाहिँ 10 मार्क्स क्वेसनमा explain the principles of management, व्यवस्थापनका सिद्धान्तहरू स्पष्ट गर्नुहोस्। जुन प्रिन्सिपल्सहरू छन् नि व्यवस्थापनका, त्यसलाई चाहिँ स्पष्ट गरिदिने, चाहे त्यो साइन्स होला, साइन्टिफिक होस् या एडमिनिस्ट्रेटिभ होस्, त्योबाट कुनै मेन मेन मेजर सिद्धान्तहरू चाहिँ टिपेर त्यसलाई चाहिँ अलि व्याख्या गरिदिने। Discuss the types of manager found in an organization, संस्थामा पाइने अथवा सङ्गठनमा पाइने व्यवस्थापकहरूका प्रकारहरू छलफल गर्नुहोस्, अथवा कस्ता कस्ता प्रकारका व्यवस्थापकहरू सङ्गठनमा पाउन सकिन्छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। जस्तै अघि नै मैले भने नि माथिल्लो तह, तल्लो तह, मध्यम तह, यस्ता व्यवस्थापक पनि भए र निरङ्कुश शैलीका व्यवस्थापकहरू, प्रजातान्त्रिक शैलीका व्यवस्थापकहरू, होइन, यस्ता यस्ता व्यवस्थापकहरू पनि हुन सक्छन्। त्यस्ता सबै प्रकारका व्यवस्थापकहरूलाई डिस्क्राइब गर्ने दुई चारवटा जति जति तपाईँले सक्नुहुन्छ। Describe the skills and roles required for managers at different level. अब विभिन्न तहका व्यवस्थापनका लागि आवश्यक पर्ने सिप र भूमिकाहरू वर्णन गर्नुहोस्। अब माथिल्लो तहको कामलाई चाहिँ तल्लो लेभलको जुन व्यवस्थापक हुन्छ त्यसले चाहिँ सम्पन्न गर्न सक्दैन। सो that तिनीहरूमा पनि तह अनुसार, भूमिका अनुसार स्किलहरू चाहिन्छ, रोल अनुसार स्किल चाहिन्छ। त त्यस्ता स्किलहरू, त्यस्ता सिपहरू के के हुन् त एउटा व्यवस्थापकको लागि आवश्यक हुने? टेक्निकल प्राविधिक सिप हुन्छ, सञ्चार सिप हुन्छ, यस्ता यस्ता विभिन्न सिपहरू हुन्छन् नि, त्यसलाई चाहिँ डिस्क्राइब गरिदिने। लास्टमा चाहिँ यसमा 15 मार्क्सका क्वेसनहरू छन्, जसमा चाहिँ सोधिएको छ critically examine the emerging challenges for management in the 21st century. जुन 21औं शताब्दीमा व्यवस्थापनले अथवा व्यवस्थापन गर्ने मान्छेहरूले सामना गर्नु परेका आउँदा चुनौतीहरूको समालोचनात्मक परीक्षण गर्नुहोस्। 21औं शताब्दीमा चाहिँ एउटा व्यवस्थापकले कस्ता कस्ता सामना गर्नुपर्छ चुनौतीहरू, त्यसलाई चाहिँ एउटा क्रिटिकल्ली भएर त्यसलाई क्रिटिसाइज गरेर त्यो चाहिँ लेख्ने। Analyze the importance of management in organizational success with reference to Nepalese organization. Nepali संस्थाहरूको सन्दर्भमा व्यवस्थापनको महत्त्व विश्लेषण गर्नुहोस्। व्यवस्थापनको महत्त्व के छ होइन, एउटा म्यानेजमेन्ट जस्तै नेपालको कुनै एउटा सङ्गठनलाई लिनुहोस्, जस्तै आयल निगम केही छ यसरी लिनुहोस् न, त्यसलाई सोचेर पनि दिमागमा कल्पना गर्नुहोस् र त्यस्ता सन्दर्भमा व्यवस्थापनको किन जरुरी छ त, ती कुराहरूलाई डिस्क्राइब गर्ने। अब थर्ड च्याप्टरमा पुग्यौँ हामी, management history and current thinking, व्यवस्थापन इतिहास र वर्तमान विचारधारा। यो च्याप्टरमा चाहिँ प्राय इतिहासमा के के कुराहरू भयो, इतिहासमा व्यवस्थापन कस्तो थियो, सिद्धान्तहरू के थिए र करेन्ट अहिले चाहिँ कस्तो पर्सपेक्टिभहरू छ, कस्तो थिङ्किङ छ मान्छेहरूको या फेरि व्यवस्थापनको, त्यो कुराहरूलाई सोधेर प्रश्नहरू राख्छ। 2 मार्क्सको क्वेसनहरू छ, what is classical management theory, शास्त्रीय व्यवस्थापन सिद्धान्त के हो, त्यो भनेको के हो क्लासिकल म्यानेजमेन्ट थ्योरी, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। जस्तै साइन्टिफिक थ्योरी पनि क्लासिकल थ्योरी अन्तर्गत पर्छ। State one contribution and one limitation of human relation theory, मानव सम्बन्ध सिद्धान्तको एक योगदान र एउटा कमजोरी उल्लेख गर्नुहोस्। जुन मानव सम्बन्ध सिद्धान्त छ त्यसको चाहिँ एउटा कन्ट्रिब्युसन के छ र त्यसमा चाहिँ विकनेस के छ, एउटा त्यसको कमजोरी के छ, त्यसलाई चाहिँ उल्लेख गरिदिने। दुईवटा मात्र काम छ यसमा। What is system theory, जुन सिस्टम प्रणाली सिद्धान्त त्यो चाहिँ के हो, त्यसलाई चाहिँ डिस्क्राइब गरिदिने 2-3 लाइनमा। 10 मार्क्सवाला क्वेसन छन्, compare and contrast classical theory and behaviour science theory. शास्त्रीय सिद्धान्त र व्यवहारिक विज्ञान सिद्धान्त जुन छ तीबीच चाहिँ तुलना गर्नुहोस्। शास्त्रीय सिद्धान्त के हो, व्यवहारिक सिद्धान्त के हो, त्यसका आधारहरू, त्यसका पक्षहरू, त्यसका फाइदा बेफाइदा, त्यसका महत्त्वहरू, यसका निडहरू, आवश्यकताहरू, कसले कति फुलफिलमेन्ट गर्न सक्छ, कसले के गर्न सक्छ भन्ने कुराहरू गरेर यसको डिफ्रेन्स छुट्याइदिने। Explain the main features of management science theory. व्यवस्थापन विज्ञान सिद्धान्तका मुख्य विशेषताहरू स्पष्ट गर्नुहोस्। व्यवस्थापन विज्ञान सिद्धान्तका के के फिचरहरू छन्, मुख्य मुख्य विशेषताहरू के छन्, त्यसलाई चाहिँ एक्सप्लेन गर्ने। पहिला यसलाई विशेषता चित्रद्वारा बनाउने र त्यसलाई फेरि पछि एक्सप्लेन गर्ने। लगभग 6-7 वटा गर्नु होला, भइहाल्छ। सुरुमा चित्रहरू बनाएर यसरी डिस्क्राइब गर्दा पनि चल्छ। Discuss the decision theory approach to management. निर्णय सिद्धान्त दृष्टिकोणको व्याख्या गर्नुहोस्। जुन डिसिजन थ्योरी छ, विभिन्न थ्योरी छन्, संयोगिक सिद्धान्त अथवा कन्टिन्जेन्ट थ्योरी, डिसिजन थ्योरी भन्ने छन् नि, त्यसमा चाहिँ निर्णय सिद्धान्त जुन डिसिजन थ्योरी छ त्यसको अवधारणा व्याख्या गर्नुहोस्, त्यसको दृष्टिकोण के हो त्यसको व्याख्या गर्नुहोस् भन्छ। Critically analyze the evaluation of management thought from classical to modern theories. क्लासिकलदेखि modern थ्योरीहरूसम्मको जो विचारधारा छ, थटहरू छ, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने, एनालाइज गर्ने, विश्लेषण गर्ने। शास्त्रीयदेखि आधुनिक सिद्धान्तसम्मको व्यवस्थापन विचारको विकासको समालोचनात्मक विश्लेषण गर्नुहोस् भन्छ। के के कुराहरू थिए त्यसमा, अहिले मोडर्न थ्योरीमा के के कुराहरू छन्, त्यहाँदेखि अहिलेसम्म जे जे भइरहेको थियो त्यसको चाहिँ अलि क्रिटिकल्ली यस्तो हुनुपर्ने थियो, यस्तो भएन भनेर पनि अलि आफ्नो पनि क्रिटिसाइज गर्ने आफूले पनि त्यसलाई सिद्धान्तलाई, र यसरी चाहिँ त्यसको विश्लेषण गर्ने। Evaluate the relevance of system and contingent theory in today's organization. आजका सङ्गठनहरूमा, संस्थाहरूमा प्रणाली र परिस्थितिजन्य अथवा संयोगिक सिद्धान्तको सान्दर्भिकता मूल्याङ्कन गर्नुहोस्। आजका सङ्गठनहरूमा सिस्टम थ्योरी र संयोगिक सिद्धान्त जुन छन्, कन्टिन्जेन्सी थ्योरी छन्, तिनीहरूको चाहिँ के के आवश्यकता, तिनको के के सान्दर्भिकता छ, तिनीहरूको महत्त्व के छ त आजका सङ्गठनहरूमा, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। युनिट 4 मा पुग्यौँ हामी अब। इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट, व्यवस्थापनको वातावरणीय परिवेश। व्यवस्थापनमा चाहिँ एक्सटर्नल इन्टरनल इन्भाइरोमेन्ट हुन्छ, वातावरण हुन्छ, बाह्य वातावरण, भित्री वातावरण, तिनीहरूको चाहिँ परिवेश कस्तो छ, तिनीहरूको कुराहरू चाहिँ एनालाइज गर्ने कुराहरू क्वेसनहरूमा सोधिन्छ। डिफाइन बिजनेस इन्भाइरोमेन्ट, व्यावसायिक वातावरण भन्नाले के बुझिन्छ यसलाई चाहिँ परिभाषित गर्नुहोस्। What is environmental scanning, वातावरणीय स्क्यानिङ सूक्ष्म परीक्षण भनेको के हो। Name two external environment factors affecting organizations, सङ्गठनलाई असर गर्ने दुईवटा बाह्य वातावरणहरूको वातावरणीय कारकहरूको नाम लेख्नुहोस्। सङ्गठनलाई असर गर्ने जुन इफेक्ट गर्ने बाह्य वातावरणहरू छन्, जस्तै राजनीति छ, परिवर्तनशील प्रविधि छ, जस्ता तत्त्वहरू हुन्छन् नि, त्यसले चाहिँ कसरी त्यसलाई असर गरिरहेछ सङ्गठनलाई, अर्गनाइजेसनलाई कसरी त्यसको ग्रोथमा कसरी असर गरिरहेछ, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। Explain the importance of environmental analysis for managers, व्यवस्थापकहरूका लागि वातावरण विश्लेषणको महत्त्व के छ त, त्यसलाई चाहिँ स्पष्ट गर्ने। जसरी अब एउटा व्यवस्थापकले बिना वातावरण एनालाइज गरेर काम गर्छ र अर्कोले भने एनालाइज गरेर काम गर्छ, भिन्नता तिन दुईटा बिच भिन्नता हुन्छ। र जसले एनालाइज गरेर काम गरेको छ त्यसमा चाहिँ अलि बढी भिन्नता, राम्रो भिन्नता देखिएला। किनभने कुनै पनि कुरा हामीलाई जानेर हामीले त्यो काम गऱ्यौँ, त्यसका फाइदा बेफाइदा जान्यौँ, त्यसमा लगानी गर्दा, त्यसमा इन्भेस्ट गर्दा त हामीलाई कति फाइदा हुने हो, के हुने हो, कसरी हुने हो भनेर थाहा पाएर गऱ्यौँ भनेपछि हामी सक्सेसफुल हुन्छौँ। र अन्ताधुन गऱ्यौँ भनेपछि यस्तो हुन्छ, या त वार या त पार। कहिलेकाहीँ राम्रो ठाउँमा काम भएपछि राम्रो प्रतिफल आउँछ, कहिलेकाहीँ डुब्ने सम्भावना पनि हुन्छ। बट जसले एनालाइज गरेर काम गरे हुन्छ त्यसलाई चाहिँ डुब्ने सम्भावना हुँदैन। त्यसैले व्यवस्थापनहरूका लागि चाहिँ विश्लेषण, वातावरणको विश्लेषण गर्नु त महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ डिस्क्राइब गरिदिने। Discuss the techniques of environmental scanning, वातावरणीय सूक्ष्म परीक्षणका विधिहरूको चर्चा गर्नुहोस्। जुन वातावरणीय सूक्ष्म परीक्षण गर्दाखेरि के के विधिहरू युज हुन्छन् त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। Describe how political and legal factors influencing business organization, राजनीतिक र कानुनी कारक तत्त्वहरूले व्यापार संस्थाहरूलाई, व्यापार अथवा व्यावसायिक संस्थाहरूलाई कसरी असर गर्दछन् भन्ने कुराहरू वर्णन गर्नुहोस्। राजनीति र कानुनहरू जुन छन्, ट्याक्स, राजनीति भन्नाले सरकारको एउटा पोलिटिकलहरू चेन्ज हुन्छ नि, या फेरि ती मान्छेहरू पोलिटिक्समा केही भयो भनेपछि व्यवसायलाई कस्तो चेन्ज हुन्छ, कानुनमा परिवर्तन भएपछि व्यवसायलाई चेन्ज हुन्छ, त्यसरी नै यसले व्यवसायहरूलाई कसरी असर गरिरहेको छ त्यसलाई चाहिँ डिस्क्राइब गर्नुहोस्। जसरी अहिले इलोन मस्क चाहिँ अमेरिकामा पोलिटिक्समा जाँदाखेरि उसको नेटवर्थ अचानकै बढेको थियो, 250 बिलियनबाट सिधा 400 बिलियनसम्म पुग्न आँट्यो। त यसले चाहिँ एउटा पोलिटिकल इन्भाइरोमेन्ट क्रिएट कसरी गर्छ भन्ने कुराहरू के लङ क्वेसनहरू छ। Analyze the impact of external environment or organizational decision making. संस्थागत निर्णय प्रक्रियामा बाह्य वातावरणको प्रभाव विश्लेषण गर्नुहोस्। जस्तै एउटा अर्गनाइजेसनले डिसिजन लिन लाग्यो भनेपछि त्यसमा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले के के रोल प्ले गर्छ, कस्तो कस्तो भूमिकाहरू खेल्छ, त्यसलाई चाहिँ कति ध्यान राख्नुपर्छ, त्यस्ता कुराहरूको विश्लेषण गर्ने। Discuss the challenges faced by Nepalese managers in dealing with environmental uncertainty. वातावरणीय अनिश्चिततासँग जुझ्दा नेपाली व्यवस्थापकहरूले सामना गर्नुपर्ने चुनौतीहरूको चर्चा गर्नुहोस्। व्यावसायिक वातावरणमा आएको परिवर्तनले चाहिँ नेपालका व्यवसायीहरूले कस्ता कस्ता अनिश्चितताहरूको सामना गर्नुपर्नेछ। जसरी अहिले एआई टेक्नोलोजी आयो, कतिपय व्यवसायहरूलाई नेपालमा चाहिँ अचानकै अनिश्चिततासँग सामना गर्नु पर्यो कि नै। त्यसरी चाहिँ विभिन्न कुराहरूले कसरी असर गरिरहेछ, त्यसका चुनौतीहरू चर्चा गरिदिने। युनिट 5 मा छ प्लानिङ एन्ड मेकिङ डिसिजन, योजना तथा निर्णय कार्य। भेरी सर्ट क्वेसनमा छ प्लानिङहरू कसरी गर्छ, डिसिजन मेकिङहरू कसरी गरिन्छ, ती कुराहरू सम्बन्धी आउँछ। यसमा प्रोसेसहरू पनि आउन सक्छ है। What is planning? योजना भनेको के हो? योजना भन्नाले के बुझ्नुहुन्छ? योजना भन्नाले के बुझ्नुहुन्छ? जस्तै योजनाको डेफिनेसन लेख्ने हो। डिफाइन प्रोग्राम्ड डिसिजन, कार्यक्रमिक निर्णय भनेको के हो त, त्यसलाई चाहिँ परिभाषित गर्नुहोस्। What is MBO? Management by objectives, उद्देश्यद्वारा व्यवस्थापन भनेको के हो? जुन एमबिओ कन्सेप्ट छ हाम्रो प्लानिङमा अथवा डिसिजन मेकिङमा, त्यसलाई चाहिँ उद्देश्यद्वारा व्यवस्थापन भन्छ। त्यो भनेको के हो, त्यसलाई लेख्ने। Explain the process of strategic plan formulation, रणनीतिक योजना निर्माणको प्रक्रिया स्पष्ट पार्नुहोस्। जुन प्रोसेस छ हाम्रो रणनीतिक योजना बनाउँदाखेरि, स्ट्राटेजिक प्लानहरू बनाउँदाखेरि, त्यसलाई चाहिँ त्यसको प्रक्रियालाई चाहिँ स्पष्ट गर्नुहोस्, लेख्नुहोस् के के छन्। प्रक्रियालाई चाहिँ अहिले पहिला जे छ सुरुदेखि लास्टसम्म एउटा क्रमबद्ध रूपमा हुनुपर्छ। त्यसैले योजना बनाउँदाखेरि चाहिँ एउटा जो प्रोसेसहरू हुन्छ त्यसलाई चाहिँ पोइन्ट बाई पोइन्ट लेख्नुपर्ने हुन्छ। Discuss the hierarchies of plan in an organization, संस्थाभित्र सङ्गठनभित्र योजना पदसोपानको चर्चा गर्नुहोस्। जसरी अब कुन व्यवस्थापकको कहाँनिर भूमिका हुन्छ, कस्तो योजना बनाउँदाखेरि कस्तो व्यवस्थापकहरूको भूमिका हुन्छ। जसरी माथिल्लो लेभलको 15 वर्ष योजना बनाउनु छ भनेपछि सुपरिवेक्षकले योजना बनाएर काम भयो त, त्यहाँ चाहिँ महाप्रबन्धकहरू, बिओडी डाइरेक्टरहरू जुन बोर्ड अफ डाइरेक्टर्समा बस्छन्, सिइओहरू, त्यस्ताले चाहिँ डिसिजन गर्छन् 15 वर्षको योजना बनाउँदाखेरि। त अब 2-3 दिनको छ, एक हप्ताको छ, लगभग 15 दिनको छ, 20 दिनको छ, एक दिनको छ भनेपछि त्यहाँ चाहिँ एउटा तल्लो लेभलका जुन ऊ हुन्छन्, म्यानेजरहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यस्तो डिसिजनहरू लिने भयो, त्यस्तो योजनाहरू बनाउने भयो। त्यसैले त्यो चाहिँ पद अनुसार तिनीहरूको डिसिजन लिने, प्लान बनाउने कामहरू फरक हुन्छ। त्यो संस्थाभित्र योजना पद सोपानको चर्चा गर्नुहोस् भनेछ, त्यसैले त्यो पद सोपान लेभल अनुसारको चर्चा गरिदिने। Describe the steps in rational decision making, तर्कसङ्गत जुन विवेकपूर्ण निर्णय प्रक्रियाका चरणहरू लेख्नुहोस्। विवेकपूर्ण निर्णय लिँदाखेरि एउटा व्यवस्थापकले के के स्टेपहरूलाई फलो गर्छ त्यसलाई लेखिदिने। अब 15 मार्क्सको क्वेसनहरू छ। Critically examine the challenges in planning and suggest ways to overcome them. योजना निर्माणका चुनौतीहरूको समालोचनात्मक परीक्षण गर्नुहोस्। एउटा क्रिटिकल्ली एनालाइज गर्ने या फिर त्यसको टेस्ट गर्ने, लेख्ने त्यसलाई। योजना निर्माण गर्दाखेरि के के, जसरी एउटा यो काम गर्दाखेरि यो फाइदा हुनसक्छ, यो घाटा हुनसक्छ, यसरी दुईटै पक्षहरू सोच्नेलाई समालोचनात्मक भन्छ। परीक्षण गर्नुहोस् र समाधान सुझाउनुहोस्। ती बेफाइदाहरू जुन समस्याहरू छन्, चुनौतीहरू छन्, त्यसका चाहिँ समाधानहरू के के हुन सक्छन् त्यसलाई चाहिँ डिस्क्राइब गरिदिने। Analyze the importance and process of decision making.
in management with examples. उदाहरणसहित व्यवस्थापनमा निर्णय लिने कार्यहरूको महत्त्व र प्रक्रिया विश्लेषण गर्नुहोस्। निर्णय लिने कार्य छ, डिसिजन मेकिङ जुन कार्य छ त्यसको चाहिँ महत्त्व र प्रक्रियाको विश्लेषण गर्नुहोस्। पहिला चाहिँ निर्णय भनेको के हो, निर्णयको महत्त्व के छ र त्यसको प्रक्रियाको बारेमा अलि भूमिका बाँध्ने। त्यसपछि चाहिँ निर्णय लिने कार्यको जुन महत्त्व र प्रक्रिया छ त्यसलाई चाहिँ अलग अलग निर्णय लिने कार्य महत्त्वलाई एउटा ग्राफ बनाएर जसरी चित्र जस्तो बनाएर कोठा कोठा बनाएर देखाइदिने र प्रक्रियालाई चाहिँ स्टेप बाई स्टेप जसरी पहिला सुरुवाती प्रक्रिया फेरि दोस्रो प्रक्रिया गरेर कोठा कोठामा हालेर बनाइदिने र फेरि डिस्क्राइब गर्ने। यसरी चाहिँ तपाईँको फुल नम्बर आउँछ भन्नाले 9 नम्बर, 10मा 9 नम्बर आइहाल्छ, 15मा 14 13 नम्बर आइहाल्छ है। अब चाहिँ युनिट 6 छ, च्याप्टर 6 फन्डामेन्टल्स अफ अर्गनाइजिङ, सङ्गठन कार्यका आधारहरू के हुन्, सङ्गठन कार्यलाई केले सपोर्ट गर्छ, त्यस सम्बन्ध चाहिँ प्रश्नहरू के के छन् त्यसलाई हेरौँ। 2 मार्क्स क्वेसनहरूमा छ what is span of control, नियन्त्रणको सीमा भन्नाले के बुझ्नुहुन्छ त्यसलाई लेख्ने। स्पान अफ कन्ट्रोल, स्पान भनेको सीमा। डिफाइन डिपार्टमेन्टेसन, विभागीकरणलाई परिभाषित गर्नुहोस्। अब कुनै पनि साना साना कामहरूलाई या फेरि कुनै प्रक्रियागत कामहरूलाई एकअर्काबाट छुट्याएर अलग अलग श्रेणीमा राखेर त्यसलाई काम गर्ने विभागहरू बनाइन्छ भने त्यसलाई विभागीकरण भन्छ। एउटै सङ्गठनलाई विभिन्न पक्षहरूमा विभाजन गर्ने, विभिन्न समूहहरूमा यस्ता कामहरू हुन्छन्, त्यसलाई विभागीकरण भन्छ। टुक्रा टुक्रा बनाउने कि एउटा सङ्गठनलाई, जसरी लेखा विभाग एउटा राखिदिने, उत्पादन विभाग एउटा हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट विभाग एउटा हुन्छ, यसरी चाहिँ विभागहरू छुट्याइन्छन्। What is delegation of authority, अधिकार प्रत्यायोजन भन्नाले के बुझ्नुहुन्छ? अख्तियार प्रत्यायोजन, अख्तियार बाँडफाँड गरिन्छ त्यसलाई चाहिँ के बुझ्नुहुन्छ, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, भन्ने त्यो भनेको के हो परिभाषा लेख्ने। 10 मार्क्सको क्वेसनहरू आयो। Explain the difference basis of departmentation, विभागीकरणका विभिन्न आधारहरू स्पष्ट गर्नुहोस्। विभागीकरणका विभिन्न आधारहरू के के छन्, किन गरिन्छ विभागीकरण, त्यसका आधारहरू बेसहरू के का आधारमा गरिन्छ त्यसलाई चाहिँ स्पष्ट गर्ने। Discuss the process of organizing, सङ्गठन गर्ने प्रक्रियाको चर्चा गर्नुहोस्। सङ्गठन गर्दाखेरि कुन कुन स्टेपहरू फलो गरिन्छ त्यसलाई चाहिँ डिस्क्राइब गरिदिने। Describe the advantages and disadvantages of decentralization, विकेन्द्रीकरण छन्, जो विकेन्द्रीकरण छ त्यसका चाहिँ फाइदा बेफाइदाहरू के के छन्। विकेन्द्रीकरणमा चाहिँ के सङ्गठनमा विकेन्द्रीकरण गर्दाखेरि कस्ता प्रफिटहरू हुन्छन् या कस्ता फाइदा हुन्छन्, या फेरि त्यसलाई विकेन्द्रीकरण गर्दाखेरि कस्ता घाटाहरूको सामना गर्नुपर्छ एउटा सङ्गठनले, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। जसरी एउटा सङ्गठनलाई अलग अलग विभागमा छुट्याउने अनि त्यसलाई ठाउँ ठाउँमा त्यसको अधिकारहरू दिइदिने जस्ता कामहरू विकेन्द्रीकरण अन्तर्गत आए। तर यसलाई एउटै केन्द्रीकरण गर्नु भनेको अझ विकेन्द्रीकरणको अपोजिट केन्द्रीकरण के हुन्छ भनेपछि सम्पूर्ण अधिकारहरू आफैमा राख्ने, सङ्गठनको सम्पूर्ण पावर एउटैमा केन्द्रित गर्ने कामलाई विकेन्द्रीकरण केन्द्रीकरण भनिन्छ। यस्ता डिफ्रेन्सहरू छन्। यसका चाहिँ विकेन्द्रीकरणका फाइदा बेफाइदा डिस्क्राइब गरिदिने। अब 15 मार्क्स क्वेसनहरू छन्। Analyze the organizing function of management and emerging concept in organization. व्यवस्थापनको सङ्गठन कार्य र उदीयमान अवधारणाहरूको विश्लेषण गर्नुहोस्। व्यवस्थापनमा के सङ्गठनिक कार्य हुन्छ त्यसलाई डिस्क्राइब गर्ने र उदीयमान अवधारणाहरू के के छन्, इमर्जिङ कन्सेप्टहरू के के छन् व्यवस्थापनका सङ्गठनहरूको, त्यसलाई चाहिँ त्यसका अवधारणाहरू विश्लेषण गर्ने। Discuss the merits and demerits of centralization and decentralization in Nepalese organization. केन्द्रीकरण र विकेन्द्रीकरणका फाइदा र बेफाइदा नेपाली संस्थाहरूको सन्दर्भमा छलफल गर्नुहोस्। हाम्रो देशको एउटा कुनै पनि सङ्गठनलाई कल्पना गर्नुहोस् र त्यसमा केन्द्रीकरण गर्दाखेरि सबै अधिकार आफूले लिँदाखेरि र सबै अधिकार अन्य अधिकारीहरूमा अन्य विभागहरूमा विकेन्द्रित गर्दाखेरि फाइदा के हुन्छ र बेफाइदा के हुन्छ, दुइटैको चर्चा चाहिँ गर्ने। Unit 7 chapter 7 leadership and motivation, नेतृत्व र उत्प्रेरणा। नेतृत्व र उत्प्रेरणा, एउटा लिडरसिप र लिडरले कसरी मोटिभेसन गर्छ ती कुराहरूसँग रिलेटेड क्वेसनहरू सोध्ने गरिन्छ। 2 मार्क्समा छ डिफाइन लिडरसिप, नेतृत्व के हो त त्यसलाई डिफाइन गर्ने। What is motivation, प्रेरणा उत्प्रेरणा, यहाँ प्रेरणा मात्र छ तर उत्प्रेरणा हो, यहाँ मिस्टेक भयो लेख्दाखेरि मेरो। What is motivation, उत्प्रेरणा भन्नाले के बुझ्नुहुन्छ, के बुझिन्छ त्यसलाई लेख्ने। State two differences between a leader and a manager, एउटा व्यवस्थापक र एउटा नेतामा के फरक हुन सक्छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। नेता र व्यवस्थापक बिचका फरक उल्लेख गर्नुहोस्।
जसरी कि एउटा नेता कहिले पनि व्यवस्थापकको अन्डरमा हुँदैन, तर व्यवस्थापक चाहिँ नेताको अन्डरमा हुनसक्छ। यो कुरा चाहिँ हो है। एउटा नेताले चाहिँ व्यवस्थापकहरूबाट पनि काम गराउन सक्छ। 10 marks question, compare Maslow's hierarchy of need and Herzberg's dual factor theory. मास्लोको आवश्यकता सिद्धान्त र हर्जबर्गको दुई तत्त्व सिद्धान्तको तुलना गर्नुहोस्। मास्लोको आवश्यकता सिद्धान्त के के हो र हर्जबर्गको दुई तत्त्वको सिद्धान्त के के हो, ती दुई बीच कम्पेरिजन गर्नुहोस्। कुन राम्रो छ, कुन नराम्रो छ, या फेरि कसले कति सङ्गठनमा आजको आवश्यकता अनुसार रोल प्ले गर्छ र कसले गर्दैन। Explain the importance of leadership in an organization. एउटा संस्थामा चाहिँ नेतृत्वको के भूमिका हुन्छ त्यसको चाहिँ महत्त्व लेख्नुहोस्। एउटा संस्थामा नेतृत्वको महत्त्व स्पष्ट गर्नुहोस्। Discuss different strategies for motivation employees. कर्मचारीलाई प्रेरित गर्न, उत्प्रेरणा गर्न, कर्मचारीलाई मोटिभेट गर्न प्रयोग गरिने विभिन्न रणनीतिहरूको चर्चा गर्नुहोस्। जसरी स्यालेरी इन्क्रिज भयो, पद वृद्धि भयो, तिनीहरूको वृद्धि विकास भयो, मोटिभेसनका कुराहरू आउँछन् नि, तिनीहरूलाई के कुराले प्रभाव पार्ने, के कुराले मोटिभेट गर्ने हुन्छ, कसरी मोटिभेट गर्न रणनीतिहरू युज गर्छन् व्यवस्थापकहरूले, ती कुरालाई चाहिँ चर्चा गर्ने। 15 मार्क्सका क्वेसनहरूमा पुग्यौँ। Critically examine the role of leadership in organizational success with reference to Nepalese context. Nepali सन्दर्भमा नेतृत्वले संस्थागत सफलतामा खेलेका भूमिकाको समालोचनात्मक परीक्षण गर्नुहोस्। नेपालको अवस्थामा नेतृत्वले संस्थागत सफलतामा कस्तो कस्तो रोल प्ले गरेको छ, एउटा नेताले कसरी एउटा रोल प्ले गरेको छ, त्यसलाई चाहिँ क्रिटिकल्ली व्याख्या गर्नुहोस्। Discuss and compare major theories of motivation with practical examples. प्रमुख उत्प्रेरणा सिद्धान्तको व्यवहारिक उदाहरणसहित तुलना र छलफल गर्नुहोस्। मेन मेन जुन उत्प्रेरणाका सिद्धान्तहरू जस्तै मास्लोको सिद्धान्त छ, हर्जबर्गको दुई तत्त्व सिद्धान्त छ, यस्ता यस्ता मेन मेन थ्योरीहरू छन्, त्यसलाई चाहिँ उदाहरणसहित व्याख्या गर्नुहोस्। च्याप्टर 8 मा पुग्यौँ, fundamentals of influencing and communication, प्रभाव पार्नुका आधारहरू तथा सञ्चार। प्रभाव पार्नका लागि कसैलाई इन्फ्लुएन्स गर्नका लागि के के कुराहरू चाहिन्छ, कस्ता बेसहरू हुन्छन् र एउटा कम्युनिकेसनको बारेमा यसमा चर्चा गरिएको छ। डिफाइन कम्युनिकेसन, सञ्चार के हो त्यसलाई चाहिँ व्याख्या गर्नुहोस्। What is encoding in communication, सञ्चारमा इन्कोडिङ भनेको के हो? इन्कोडिङ भनेको जस्तै कुनै ब्यारियर छ, भाषागत ब्यारियर छ, कुनै मेसेज छ, कुनै नोटिस छ भनेपछि त्यसलाई चाहिँ बुझ्ने, त्यसलाई डिस्क्राइब गरेर आफूमा बुझ्ने, त्यसलाई चाहिँ इन्कोडिङ भनिन्छ। सञ्चारमा इन्कोडिङ भनेको के हो, सञ्चारको अवस्थामा इन्कोडिङ भनेको त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, सञ्चारमा आधारित भएर गर्ने है। State two barriers to effective communication, effective प्रभावकारी सञ्चारका दुईवटा अवरोधहरू उल्लेख गर्नुहोस्। 10 नम्बरका क्वेसनहरू छन्। Explain the process of communication with a diagram, चित्रसहित सञ्चार प्रक्रियाको व्याख्या गर्नुहोस्। चित्रसहित भने चाहिँ चित्र अनिवार्य रूपमा बनाउनु पर्ने हो, सञ्चारका प्रक्रियाहरूको चित्र बनाइदिने। Discuss the importance of effective communication in organization, संस्थामा प्रभावकारी सञ्चारको महत्त्वको चर्चा गर्नुहोस्। संस्थामा कुनै पनि सङ्गठन अथवा संस्थामा इफेक्टिभ कम्युनिकेसन किन आवश्यक छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। Describe the types of communication networks, सञ्चार सञ्जालका प्रकारहरू वर्णन गर्नुहोस्। सञ्चार सञ्जालका प्रकारहरूको वर्णन गर्नुहोस्। कम्युनिकेसन नेटवर्क छ त्यसलाई चाहिँ त्यसका कति प्रकारहरू छन् त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। लङ क्वेसनहरू 15 मार्क्सका क्वेसनहरू छन्। Analyze the communication process and its significance in management with examples. सञ्चार प्रक्रिया र यसको व्यवस्थापनमा महत्त्व उदाहरणसहित विश्लेषण गर्नुहोस्। सञ्चार प्रक्रिया के हो, यो सङ्गठनका लागि यसको व्यवस्थापनमा चाहिँ के महत्त्व छ त्यसलाई चाहिँ इक्जाम्पल एउटा उदाहरण बनाएर विश्लेषण गरिदिने, व्याख्या गरिदिने। Evaluate the impact of communication barrier on organizational performance and suggest remedies. सञ्चार अवरोधहरूले संस्थागत प्रदर्शनमा पार्ने प्रभावको मूल्याङ्कन गर्नुहोस् र समाधान सुझाउनुहोस्। एउटा सञ्चारमा ब्यारियर अवरोध भयो भने संस्थाको प्रदर्शनमा कस्तो खाले इम्प्याक्ट पर्छ, त्यसलाई मूल्याङ्कन गर्ने र समाधानहरू छुट्याउनु। जसरी कुनै पनि कम्पनीमा गलत इन्फर्मेसन जाँदाखेरि या फेरि सञ्चार रोकिँदाखेरि त्यसले चाहिँ कतिको घाटा बेहोर्नु पर्न सक्छ, कहिले कहिले विभिन्न कुराहरू हुनै सक्दैन, गलत सूचनाहरू कहिलेकाहीँ ह्याक गरेर मान्छेले सञ्चार गलत प्रकारको दिइदिन्छन् नि। अब युनिट 9मा पुगिसक्यौँ, कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट, नियन्त्रण र गुणस्तर व्यवस्थापन। भेरी सर्ट क्वेसनहरू छ 2 मार्क्सका। What is control, नियन्त्रण भनेको के हो, नियन्त्रणको परिभाषा लेख्ने। State two characteristics of quality, गुणस्तरका दुईवटा विशेषता उल्लेख गर्नुहोस्, गुणस्तर कस्तो प्रकारको हुन्छ, यसका विशेषताहरू के के छन् त्यसलाई लेख्ने। What is TQM, total quality management, पूर्ण गुणस्तर व्यवस्थापन TQM भनेको के हो त्यसलाई लेख्ने। 10 मार्क्सका क्वेसनहरू छन्। अब describe the essential characteristics of an effective control system, एउटा प्रभावकारी नियन्त्रण प्रणालीका आवश्यक विशेषताहरू के के छन् त्यसलाई चाहिँ वर्णन गर्ने। Discuss the process of control in organization, संस्थाहरूमा अथवा सङ्गठनहरूमा नियन्त्रण प्रक्रिया स्पष्ट गर्नुहोस्। नियन्त्रण प्रक्रिया के के छ, कसो छ, अनि नियन्त्रण प्रक्रियाहरू लेख्ने, त्यसलाई डिस्क्राइब गर्ने। फेरि explain the importance of quality management in today's business, आजको व्यवसायमा गुणस्तर व्यवस्थापनको महत्त्व व्याख्या गर्नुहोस्। आज के छ भनेपछि सस्तोमा राम्रो वस्तु चाहियो के, लो प्राइसमा हाई क्वालिटी चाहियो मान्छेहरूलाई, त यसको गुणस्तर व्यवस्थापनको महत्त्व त अति हुन जान्छ। 15 मार्क्सका क्वेसनहरू छन्। Critically analyze the process and problems of control in organization, संस्थाहरूमा नियन्त्रण प्रक्रिया र समस्याहरूको समालोचनात्मक विश्लेषण गर्नुहोस्। संस्थाहरूमा के कुराहरूमा नियन्त्रण गर्ने प्रक्रियाहरू के के छन् र त्यसका समस्याहरू, त्यो नियन्त्रण प्रक्रिया गर्दाखेरि कस्ता कस्ता समस्याहरू आउन सक्छन् या फेरि आइरहेका छन् त्यसलाई चाहिँ क्रिटिकल्ली एनालाइज गर्ने र व्याख्या गरिदिने। Discuss the concept tools of TQM, highlight its relevance to Nepalese business. पूर्ण गुणस्तर व्यवस्थापनको अवधारणा र उपकरणहरूको चर्चा गर्नुहोस् र यसको नेपाली व्यवसायहरूमा सान्दर्भिकता स्पष्ट गर्नुहोस्। पूर्ण गुणस्तर व्यवस्थापन कस्तो हो, यसको अवधारणा व्यवस्थापनमा के छ र टोटल क्वालिटी म्यानेजमेन्ट गर्नको लागि कस्ता कस्ता इक्विपमेन्टहरूको युज हुन्छ त्यसलाई चाहिँ चर्चा गर्ने र यसका नेपाली व्यवसायमा सान्दर्भिकता स्पष्ट, नेपालमा यसको के आवश्यकता छ, के महत्त्व छ भन्ने कुराहरूलाई स्पष्ट गर्ने। Unit 10, managing in the global arena, विश्वव्यापी सन्दर्भमा अथवा परिवेशमा व्यवस्थापन। 2 मार्क्सका क्वेसनहरू। What is globalization, विश्वव्यापीकरण भनेको के हो? Name two methods of organization, विश्वव्यापीकरणका दुईवटा विधिहरू उल्लेख गर्नुहोस्, विश्वव्यापी कसरी गरिन्छ यसका दुईवटा मेथडहरू लेख्नुहोस्। State one disadvantages of MNCS भनेको मल्टिनेसनल कर्पोरेसन अथवा कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको एउटा बेफाइदा उल्लेख गर्नुहोस्। राजनीतिक असर गर्न सक्छन्, सबभन्दा मेन बेफाइदा यही हो, यही लेखिदिनु होला। 10 मार्क्स क्वेसनहरू आए। Explain the effects of globalization on Nepalese organization, Nepali संस्थाहरूमा विश्वव्यापीकरणले पार्ने प्रभावको चर्चा गर्नुहोस्। नेपाली संस्थाहरूमा चाहिँ यो विश्वव्यापीकरणले कुन कुन हिसाबले प्रभाव पारिरहेको छ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। Discuss the challenges faced by managers in the global business environment, विश्वव्यापी व्यावसायिक वातावरणमा व्यवस्थापकहरूले सामना गर्नुपर्ने चुनौतीहरूको विश्लेषण गर्नुहोस्। Describe the benefits and drawbacks of foreign direct investment, FDI, foreign direct investment हुन्छ जुन विदेशबाट प्रत्यक्ष लगानी गरिन्छ त्यसका फाइदाहरू बेफाइदाहरू वर्णन गर्नुहोस् भन्छ। त्यसका के के फाइदा छन्, त्यसका के के बेफाइदा छन्। लङ क्वेसनहरू छ 15 मार्क्सका। Analyze the impact of globalization on management practice in Nepal. Nepali व्यवस्थापन अभ्यासमा विश्वव्यापीकरणको प्रभावको विश्लेषण गर्नुहोस्। नेपालमा म्यानेजरियल जुन एक्सर्साइज भइरहेको छ, जुन प्र्याक्टिस भइरहेछ, त्यसमा चाहिँ विश्वव्यापीकरणको कस्तो प्रभाव छ त्यो चाहिँ विश्लेषण गर्ने। Discuss the role of MNCs in the development of Nepalese economy. Nepali अर्थतन्त्रको विकासमा बहुराष्ट्रिय कम्पनीहरूको भूमिका चर्चा गर्नुहोस्। के छ त नेपाली अर्थतन्त्रको विकासमा इन्टरनेसनल कम्पनीहरूको भूमिका, जसरी रोजगार दिन सक्छ, ट्याक्स दिन सक्छ धेरै, यस्ता कुराहरू योगदान छन् त, यस्तै लेख्ने। अब चाहिँ हामी च्याप्टर 11 मा पुग्यौँ, Management trends and scenario in Nepal. नेपालमा व्यवस्थापनका प्रवृत्ति र अवस्था अथवा परिदृश्यहरू। भेरी सर्ट क्वेसनहरू छ 2 मार्क्सको। State one current trend in management in Nepal. नेपालमा व्यवस्थापनको वर्तमान प्रवृत्ति उल्लेख गर्नुहोस्। नेपालमा वर्तमान अवस्थामा कस्तो व्यवस्थापनको प्रवृत्ति छ, कस्तो छ, त्यसलाई चाहिँ उल्लेख गर्ने, त्यसलाई चाहिँ के के छन् ती समस्याहरू लेख्ने, त्यो प्रवृत्तिहरू लेख्ने। What is social responsibility? सामाजिक उत्तरदायित्व के हो, सामाजिक उत्तरदायित्व के हो, त्यसलाई चाहिँ त्यसको परिभाषा चाहिँ लेख्ने। Name one major problem faced by business Nepal. नेपालमा व्यवसायहरूले कस्ता कस्ता समस्याहरू गरेका छन् तीमध्ये एउटा प्रमुख समस्या उल्लेख गरिदिनु होला। 10 मार्क्सको क्वेसनहरूमा पुग्यौँ। Discuss the major problems faced by business organizations in Nepal. नेपालमा व्यावसायिक संस्थाहरूले सामना गरिरहेका प्रमुख समस्याहरूको चर्चा गर्नुहोस्। कस्ता कस्ता समस्याहरू खेपिरहेका छन् व्यावसायिक संस्थाहरूले नेपालमा, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। जसरी कि सबभन्दा मेन भनेको भारतबाट आयात हुन्छ, त्यस गर्दा विदेशबाट आयात हुने भएकाले सस्तोमा नेपालीहरूले बेच्न पाउँदैनन्, खेर जान्छ माल सामान उत्पादन गरेपछि। Explain the importance of managerial ethics in Nepali organization. Nepali संस्थाहरूमा व्यवस्थापकीय नैतिकताको महत्त्व स्पष्ट गर्नुहोस्। व्यवस्थापनको नैतिकताको के महत्त्व छ नेपाली व्यवसायहरूमा, बिजनेसलाई ग्रो गर्नका लागि, पोजिटिभ एडभर्टिजमेन्ट गर्नको लागि छ है। Describe the recent trends in management practice in Nepal. नेपालमा पछिल्लो समयदेखि व्यवस्थापन अभ्यासका प्रवृत्तिहरू कस्ता कस्ता हुँदै आएका छन् त्यसलाई चाहिँ लेख्ने, डिस्क्राइब गर्ने। एट the last 15 मार्क्सको क्वेसनहरू छन्। Analyze the scenario of management in Nepal, highlighting major challenges and opportunities. नेपालमा व्यवस्थापनको अवस्था, प्रमुख चुनौतीहरू र अवसरहरू डिस्क्राइब गर्ने। Discuss the role of ethics and social responsibility in Nepali management. Nepali व्यवस्थापनमा नैतिकता र सामाजिक उत्तरदायित्वको भूमिका के के छ त्यसलाई डिस्क्राइब गर्ने। नेपाली व्यवस्थापनमा नैतिक र सामाजिक उत्तरदायित्वको भूमिका चर्चा गर्नुहोस्। कोहीले नैतिकताको पालन गरेछन् कि नै, त्यस्ता कुराहरू पनि चर्चा गर्नुहोस् भन्छ है। ल फाइनल्ली अब हामीले चाहिँ यो बिबिएस फर्स्ट इयरको प्रिन्सिपल्स अफ म्यानेजमेन्टको मोस्ट इम्पोर्टेन्ट र मोस्ट पोसिबल थ्योरीहरू चाहिँ हेऱ्यौँ। यो चाहिँ यस्ता थ्योरीहरू तपाईँको इक्जाममा आउन सक्छ, आउने चान्स धेरै छ, किनभने 5 सालदेखि एनालाइज गरेका हुन्। अब आउन सक्छ, कोही कोही क्वेसनहरू अलि घुमाएर आउन सक्छ।